कार्यक्रम त्रिवेणी टकमा यहाँलाई स्वागत छ। हामी कार्यक्रम त्रिवेणी टकमा रहेर समाज परिवर्तनका लागि, समाज रूपान्तरणको लागि समाजमा रहेका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्छौं, जहाँ समाजका लागि केही गर्नुपर्छ अथवा केही अगाडि बढ्नुपर्छ भन्ने व्यक्तिहरूसँगै अथवा त्यस्ता संघ संस्था र त्यस्ता व्यक्तिहरूसँग समाज रूपान्तरण र परिवर्तनका लागि केन्द्रित रहेर कार्यक्रम त्रिवेणी टकमा कुराकानी गर्ने गर्छौं। आजको कार्यक्रम त्रिवेणी टकमा आज हामीले फरक विषयवस्तुलाई उठाउने कोसिस गरिरहेका छौं। बर्दघाट नगरपालिका जो 5 नम्बर प्रदेशको पूर्वी भागमा रहेको छ र बर्दघाट नगरपालिकाको वडा नम्बर 2 चिसापानीमा रहेको बुटाहा ताल, जसलाई धेरै मान्छेहरूले नचिनेको, नसुनेको र नजानेको पनि हुन सक्नुहुन्छ। आज हामी बुटाहा तालका बारेमा केन्द्रित रहेर कुराकानी गर्ने जमर्को गरेका छौं र त्यो विषयमा कुराकानी गर्नका लागि चिसापानी 2 का स्थानीय समाजसेवी शिवलाल कंडेल आज हामीसँग स्टुडियोमा सँगै हुनुहुन्छ। तपाईले हामीलाई त्रिवेणी सामुदायिक टेलिभिजनको डिजिटल र एनालग च्यानलसँगै त्रिवेणी सामुदायिक टेलिभिजनको फेसबुक पेज र युट्युब मार्फत स्वदेश र विदेशमा हेर्दै र सुन्दै हुनुहुन्छ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। कण्डेलजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ लामो समयदेखि समाज सेवामा क्रियाशील पनि हुनुहुन्छ। समाजको परिवर्तनका लागि, समाजको विकासका लागि अहोरात्र खटिरहनु भएको छ र समाजमा भइरहने त्यस्ता क्रियाकलापहरूमा मिलाउनका लागि अथवा त्यसको विकासका लागि लागिरहँदा त्यो क्षेत्रमा विशेष गरी सार्वजनिक जग्गाहरूका बारेमा अलिक चर्चा बढी चल्छ, किन यस्तो हुन्छ?
अब यस्तो हुन्छ, कुरो के हुन्छ भने अब यो चाहिँ जनघनत्व बढ्दो छ। जग्गा भनेको जे छ त्यति नै हो, जग्गा घट्दो छ, विभिन्न चाहिँ प्रकारले च्यापिँदै गएको छ। जनताको बस्ती, त्यहाँको जुन जनघनत्व कतै न कतैबाट माइग्रेसन भएर आउने वा त्यहीँबाट चाहिँ स्थानीय रूपमा चाहिँ अब बढ्दै छुट्टिँदै जाने, यो हिसाबले चाहिँ अब मान्छेको चाहिँ सङ्ख्या र आवश्यकता चाहिँ बढ्ने, जग्गा यथावस्थामा चाहिँ घट्दै जाने, त्यसले गर्दाखेरि जग्गाको महत्त्व दिनानुदिन बढ्दै गएको र चर्चा चाहिँ आजभन्दा भोलि
बढ्न थाल्यो। भनेपछि जग्गाहरूको महत्त्व बढ्न गइसकेपछि त्यहाँका सार्वजनिक घोला खोल्सा भएका ठाउँहरू च्याप्ने क्रम अतिक्रमै बढेको हो।
हो।
अनि विशेष गरी यो 2 नम्बर बस्तीका धेरै जग्गाहरू राष्ट्रिय आवास कम्पनीले बसोबास गरेका ठाउँहरू छन्, जसमध्ये बर्दघाट 2 मा रहेको ग्रिन बेल्टको त कुरै नगरौँ, चर्चा निकै चर्चामा पुग्यो। त्यस्तै गरी बुटाहा ताल पनि त्यससँग जोडिएको छ भनिन्छ। के हो खास गरी यसको वास्तविकता, इतिहास यहाँले बुझेको के हो?
अब यसको वास्तविकता के हो भने वडा नम्बर 2 भनेको नितान्त रूपमा 2034 सालमा तात्कालीन श्री पाँचको सरकार तात्कालीन नेपाल पुनर्वास कम्पनीले बसोबास गराएको बस्ती हो। सिङ्गो 2 नम्बर वार्ड नै त्यही प्रकृतिको बस्ती हो र त्यसले गर्दाखेरि 2032 सालमा तत्कालीन चाहिँ नेपाल पुनर्वास कम्पनीलाई काम गर्नका निम्ति त्यति बेलाको श्री पाँचको सरकारले एउटा चार किल्ला तोकेर पूर्वमा चाहिँ माकर 4 घको नम्बरी, पश्चिममा अलावली गोलो, उत्तरमा चाहिँ महेन्द्र राजमार्ग तात्कालिक रूपमा चाहिँ अब अहिलेको लोकमार्ग र दक्षिणमा चाहिँ जगदा 4 घको नम्बरी, यति चार किल्लाभित्रमा नाप्नुसा गरी बसोबास गराउने भन्ने जुन चाहिँ आदेशबाट जुन उसले चाहिँ एउटा चाहिँ सीमाङ्कन पायो र त्यसले गर्दाखेरि
त्यो जग्गाको स्वामित्व उसको हातमा गयो।
गयो अथवा त्यो जग्गाभित्रमा काम गर्ने अधिकार पायो र त्यसले गर्दाखेरि चाहिँ त्यो भित्रमा रहेका चाहिँ सबै जग्गाहरूको चाहिँ नेतृत्व कम्पनीले गरेको देखिन्छ। त्यही कारणले चाहिँ उसको चाहिँ नेतृत्व देखिएको हो।
तर यो पछिल्लो समयमा राष्ट्रिय आवास कम्पनी निकै विवादमा आइरहेको छ।
र
14 नम्बर वडामा सबैभन्दा बढी त्यस्तै छन्, होइन, अन्य 7 नम्बर वडामा पनि रहेका छन्। यो बचेका जग्गाहरू राष्ट्रिय आवास कम्पनीका नाममा रहेका जग्गाहरू कतिपय सार्वजनिक जग्गा पनि छन्। यो राष्ट्रिय आवास कम्पनीले मिले महत्वमा बेच्न थालेको भन्ने रहस्य खुल्न थालेका छन्। त्यस अन्तर्गत बुटाहा ताल पनि परेको छ भनिएको छ। बुटाहा तालको केही अतिक्रमण त्यस्तो भएको के हो खासरी भनिदिनुहोस् न।
यो बुटाताल के हो भने 2034 सालमा जुन त्यहाँ चिसापानीमा जुन बसोबास गराइयो, बसोबास गराउँदाखेरि अझ विशेष गरिकन 33 साल भन्नुपर्छ। 33 सालमा नाप नक्सा हुँदा त्यो चाहिँ अनुपयुक्त जग्गा खेती कृषि गर्नका निम्ति वा चाहिँ बसोबास गरेर त्यहाँ घर बनाएर बस्नका निम्ति त्यो अनुपयुक्त खालको घोलो पानी जमेको चाहिँ एउटा चाहिँ एरियालाई नामाकरणको रूपमा ताल भनेर चाहिँ लेखेर चाहिँ त्यो छोडियो। र त्यति बेला चाहिँ के थियो भने अब बुटाको नजिकमा परेको चाहिँ त्यो चाहिँ ताल पोखरी भएको हुनाले त्यसलाई बुटा ताल बुटा ताल भन्ने पब्लिकले नामाकरण गरिदिएको कुरा हो। र त्यो चाहिँ बस्तीवास कम्पनीको विरहमा ताल मात्रै भनेर लेखिएको छ।
अहिले पनि ताल छ?
अहिले पनि ताल छैन, अहिले चाहिँ त्यो पुरियो
होइन, ताल त छैन, तर त्यो नक्सामा के लेखिएको छ?
हो, विरहमा चाहिँ ताल लेखिएको छ अहिले।
ताल लेखिएको छ। तर भनिन्छ त्यो बेला ताल नाप्न नपाइने कारणले गर्दा छोडिएको हो अथवा त्यो जग्गा उपयुक्त नभएर छोडिएको हो भनिएको पनि छ। के हो?
त्यो चाहिँ त्यति बेला लेखिएको विरह हो जुन बेला त्यो नापी हुँदै थियो 2033 सालमा, 33 साल नापी हुँदै थियो, त्यही नापी हुँदाको बखत लेखिएको विरह हो त्यो ताल भनेर।
34 साल, 33 सालमा
र ताल नाप्न नपाइने कारणले चाहिँ जुन उ गरेको चाहिँ त्यो छोडिएको चाहिँ होइन, उपयुक्त जग्गा नदेखिएको कारणले चाहिँ छोडिएको हो।
त्यति बेला कति जग्गा रहेछ त्यो? छोडिएको, त्यो छोडिएको जग्गा कति रहेछ त्यो?
यो अनुमानित रूपमा 13 बिघा जग्गा हो।
13 बिघा जग्गा। तर अहिले एकाएक फेरि यहाँ समाजसेवीहरू धेरैले नाप्नु भयो जग्गा, त्यो नाप्दा 9 बिघामा आएको छ भन्ने सुन्नमा पाइएको छ। त्यो बीचको जग्गा हुन्छ नि 4 बिघा जग्गा कता हराइदिएछ त्यो?
हजुर, सुन्नुहोस् है त, यो के भएको भने त्यति बेला चाहिँ 2033 सालमा यो नाप नक्सा हुँदाखेरि लगभग चाहिँ 13 बिघा जग्गा त्यहाँ छोडिएको र पछि गएर 45 सालमा कृष्णप्रसाद उप्रेती भन्ने एउटा चाहिँ जुन चाहिँ केन्द्रमा आयोग थियो, कृष्णप्रसाद उप्रेती अध्यक्ष रहेको जुन आयोग थियो त्यसलाई उप्रेती आयोगको नामले चाहिँ व्यापक रूपमा चाहिँ चिनिन्थ्यो। र यो चाहिँ बुटाताल पनि त्यो बेला दर्ता गर्नका निम्ति त्यति बेला 2043 सालको निर्वाचनमा चाहिँ होइन, 2043 सालको निर्वाचनमा जिल्ला पञ्चायत नवलपरासी जिल्ला पञ्चायतको सभापति महेन्द्र जीसी हुनुहुन्थ्यो र उहाँको आसपासमा रहेका उहाँका साथीभाइहरूले त्यो जग्गालाई चाहिँ माछा पोखरीको रूपमा चाहिँ ड्याम बनाएर माछा भनौँ न ठुलै पोखरी बनाएर त्यहाँ चाहिँ माछा पाल्ने काम चाहिँ गरेका थिए।
पहल गरियो, प्रयोग गरियो 13 बिघा जग्गामा।
13 बिघा जग्गामा माछा पोखरी गरेका थिए। र 45 सालमा जुन उप्रेती आयोग थियो, उप्रेती आयोगले यो क्षेत्रमा सिङ्गो चाहिँ दर्ता आतङ्क नै मचाइदियो। तपाईँको चाहिँ यो चाहिँ पुनर्वासदेखि लिएर तपाईँको बुद्ध बस्तीसम्मको जग्गा, बेलानीको जग्गा, त्यसपछि गएर चाहिँ अब यहीँ चाहिँ तपाईँको चाहिँ उसको चाहिँ बुटा एरियाकै जग्गा, विभिन्न चाहिँ अब जग्गाहरू चाहिँ उसले आयोगले दर्ता गरिदिने काम गरेर अब दर्ता आतङ्क भयो।
दर्ता आतङ्क भयो,
र अब यो दर्ता हो,
अहिलेको आवास कम्पनीको बेच्ने टेन्डर आतङ्क जस्तो।
यो जग्गा चाहिँ तपाईँको चाहिँ अब रहँदैन, त्यसो भए अब यसलाई चाहिँ हामीले बचाउनुपर्छ भनेर हामीले के गर्यो भने त्यहाँ चाहिँ अब वरिपरि भएका जुन स्कुलहरू, त्यसो भने चाहिँ अब क्याम्पस स्कुल लगायतका चाहिँ वरिपरि भएका चाहिँ सङ्घ संस्थाहरूलाई अब यो व्यक्तिलाई चाहिँ जिम्मा दिने भने व्यक्तिले चाहिँ भोगाधिकारको कारणले भोलि गएर खान पनि सक्छ र त्यसले गर्दाखेरि चाहिँ यिनै चाहिँ संस्थाहरूको बनाएर चाहिँ यसलाई चाहिँ जोगाउनुपर्छ भनेर चाहिँ त्यति बेला चाहिँ अब चाहिँ सबभन्दा पहिला त अब त्यो दिव्यज्योति मावि थियो त्यो बेला मावि, त्यसपछि गएर तल चाहिँ जुन ज्ञानोदय प्रावि अनि शान्तिज्योति प्रावि अनि यता पछि गएर चाहिँ क्याम्पस पनि खोल्यो।
दिव्यज्योति क्याम्पस
अनि चाहिँ त्यो चाहिँ जुन उसँग माविसँग भएको जग्गा आधा काटेर 5 बिघा जग्गा फेरि उसलाई चाहिँ क्याम्पसलाई पनि लगियो र गर्दाखेरि क्याम्पसतिर 5 बिघा, मावितिर 5 बिघा 10 बिघा, शान्तिज्योतितिर 1 बिघा 11 बिघा अनि ज्ञानोदयतिर 1 बिघा गर्दाखेरि 12 बिघा जग्गा चाहिँ त्यहाँ चाहिँ विद्यालयहरूले चाहिँ जोतभोग गरे।
भागभन्डा लग्यो 12 1 बिघा कता हरायो?
ल पढ्नुहोस्, त्यो चाहिँ 1 बिघा जुन टुणा टुणी अनुमानित रूपमा 1 बिघा जग्गा छ भन्ने अनुमान गरिएको कुरो, 1 बिघा जग्गा त्यस्तो ब्लकै फालिएको कुरो चाहिँ होइन। र पछि गएर के भयो भने त्यो चाहिँ उसले विद्यालयहरूले चाहिँ अध्या बटैया लाएर चाहिँ धानको चाहिँ आर्जन खाने काम चाहिँ गरे, तर तारबार गर्ने त्यसलाई चाहिँ संरक्षण गर्ने काममा अलिकति कमी रह्यो र त्यसले गर्दाखेरि चाहिँ तपाईँको दायाँ बायाँबाट चाहिँ त्यति बेला चाहिँ 33-34 सालमा धनी पूर्जा पाएका किसानहरूले अथवा चाहिँ त्यहाँ जग्गा पाएका किसानहरूले अलिकति अलिकति मिच्ने, सीमा सार्ने, त्यहाँ खेती गर्न लायक आफ्नो नजिकको चाहिँ जग्गा चाहिँ तान्ने चाहिँ काम बढी भयो।
अतिक्रमण भयो,
र त्यो तान्ने गर्दै गर्दाखेरि यो बस्तीवास कम्पनीको कस्तो भने यो अलिकति द्वैत खालको चाहिँ चरित्र छ। बढेको ठाउँमा चाहिँ कहीँ पनि दिएको छैन, के अरे घटेको ठाउँमा कहीँ पनि दिएको छैन र बढेको ठाउँमा चाहिँ त्यो चाहिँ मालपोतमा तोकिएको मूल्याङ्कनको पैसा दिएपछि दर्ता गर्ने चाहिँ उसले चाहिँ गरिदिइराखेको छ, धेरै
घट्यो। ए भनेपछि नजिकका किसानहरूलाई बीचमा आन्तरिक खेलो गर्दै बेचिदिँदै गर्यो, पुनर्वासले त्यहाँ पनि फेरि खेलो सुरु गर्यो।
बेच्दै गर्यो र त्यसले गर्दाखेरि चाहिँ केही केही चाहिँ छेउछाउमा परेका किसानहरूले दर्ता गरे र गर्दा
कति सालतिर दर्ता भयो?
यो त भर्खरै 2-3 वर्ष 4 वर्ष अगाडि पनि भएका छन्।
भनेपछि 2-3 वर्ष अगाडि बुटाताल क्रमशः चाहिँ राष्ट्रिय आवास कम्पनीले पैसा लिँदै बेच्दै गर्दा स्थानीयवासी मौन छन्।
स्थानीयवासी नै अब व्यक्तिले फाइल लिएर जान्छ, व्यक्तिले लिएर गएको फाइललाई उनीहरूले आफ्नै खालको भलाकुसारी गर्छन्, आफ्नै खालको चाहिँ अब शुभ लाभका के के कुराहरू गर्छन् अनि त्यसो गरेर चाहिँ दर्ता गर्छन्।
अब त्यो के हुन्छ, त्यसलाई बदर गर्ने सम्भावना हुन्छ कि हुँदैन?
अब अहिले पछिल्लो 2072 को चाहिँ जुन संविधानले व्यवस्था गरेको अनुसार के भनेको छ भने नगरपालिका अन्तर्गत रहेका यो राष्ट्रिय आवास कम्पनी मातहतका जग्गा, ऐलानी, पर्ती, 8 नम्बर, उखडा, बाल बिटोरी, रैकर यी लगायतका जग्गाहरू चाहिँ स्थानीय चाहिँ अथवा नेपाल सरकारका हुनेछन् भनेर भनेको छ।
सरकारको, तर स्थानीय सरकारको अधिकारमा।
र हाम्रो चाहिँ नेपाल सरकार भनेको स्थानीय चाहिँ सरकार हो, यहाँको नगरपालिका हो, यहाँका चाहिँ गाउँपालिकाहरू यस अन्तर्गतमा रहेका।
भनेपछि यहाँनिर शिवलालजी, यहाँनिर जस्तो बीचमा तपाईँ भन्दै हुनुहुन्थ्यो नि छेउमा अतिक्रमण गर्ने किसानहरूले दर्ता गरे नि, त्यो दर्ता गर्दाखेरि पक्कै पनि स्थानीय सरकारका रूपमा रहेका त्यतिखेर कर्मचारी गाविस, तात्कालीन गाविसहरूले सिफारिस त दिनु पर्थ्यो होला नि।
हजुर हजुर गरे सिफारिस गएको हुनसक्छ,
सिफारिस लिँदाखेरि भनेपछि त्यहाँ पनि खेलोमेलो भयो भन्न सकिन्छ।
त्यो भएको होला, अथवा उनीहरूले पुर्याउने प्रक्रिया चाहिँ पुर्याएकै होलान्,
भनेपछि त्यहाँ पनि आर्थिक लेनदेन भयो।
के भयो थाहा भयो।
2 वर्ष अगाडि पनि दर्ता भए र अबका दिनमा फेरि त्यस्तै गरी त्यो चाहिँ चलखेल हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
एकदमै चलखेल हुन सक्ने सम्भावना देखिन्छ र त्यसले गर्दाखेरि अब यो चाहिँ जग्गा सिद्धिनेवाला छ, अब यसरी चुप लाएर बस्न हुन्न भनेर योभन्दा 2-3 महिना अगाडि, लगभग 3 महिना यति अगाडि क्याम्पस, त्यहाँको चमावी, त्यहाँ तपाईँको कर्मैयाको चाहिँ प्रावि, अब शान्ति ज्योति पनि त्यो बेलासम्म चाहिँ अब उनी थियो, जीवितै थियो।
अब यो सम्भावनाहरू पनि के
त्यो अवस्थामा चाहिँ यी संस्थाहरूको नेतृत्व गर्ने जिम्मेवार मान्छेहरूको टिमले र कम्पनीबाट चाहिँ नापी बोलाएर लिएर आएर चौकिल्ला चाहिँ नाप्ने र त्यसको अनुमानित चाहिँ क्षेत्रफल चाहिँ के कति छ त्यो हेर्ने र हेरिसकेपछि तारबार गरेर त्यसलाई संरक्षण गर्ने भन्ने हिसाबले चाहिँ नापनक्सा गराएको हो।
व्यक्तिहरू?
र त्यसको चाहिँ जुन एकिन मैले भन्दैछु, त्यसको एकिन क्षेत्रफल चाहिँ हामीले अहिलेसम्म प्राप्त गरिसकेका छैनौँ र कम्पनीले नापनक्सा गरेको हुनाले के छ त्यसको क्षेत्रफल मलाई बताउनुहोस् भनेर मैले आज मात्रै फोन गरेको।
तर नाम नक्सा गर्दाखेरि कति कति आयो जग्गा, तर भन्न चाहँदैन कम्पनी।
योजना प्रमुख चाहिँ म काठमाडौँ छु भनेर गर्नुभयो। उहाँले चाहिँ अब काठमाडौँको कुरो बताउनु हो। यहाँको जुन चाहिँ अहिले उहाँको निमित्त जुन पाएको कर्मचारी हुन्छ उहाँले चाहिँ म एकछिनपछि एक घन्टापछि दिन्छु भन्नुभयो, अर्को एक घन्टापछि दिन्छु भन्नुभयो र
भनेपछि बुट्टातालमा पनि राष्ट्रिय आवास कम्पनीले फेरि शङ्का उत्पन्न गरिरहेको छ है भन्न हामी सक्छौँ, किनभने केही दिन अगाडि पनि यो चर्चाको विषय बन्दै थियो र अहिलेको ग्रिन बेल्ट भनेको जग्गा सँगसँगै बुट्टाताललाई पनि केही जग्गाहरू अतिक्रमण गर्न थालिएको छ, भित्री रूपमा किनबेच हुन थालेको छ भन्ने कुराको प्रमाण हो यो भन्न सक्छौँ हामी।
सकिन्छ। भित्री रूपमा किनबेच त्यसरी चाहिँ भएको अरू बाहिरको व्यक्ति आएर किनेको चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म जानकारीमा छैन।
जे होस् भित्रकै भए पनि, भित्रकै भए किनबेच त भयो नि।
छेउछाउमा प्लट पाएका मान्छेहरूले बड जग्गाको रूपमा दर्ता गर्ने कुरो चाहिँ त्यो देखियो। 20-22वटा फाइल त्यहाँ गएका छन् भन्ने कुरो त्यहाँको कुनै एउटा स्रोतबाट चाहिँ हामीले चाहिँ थाहा पाएका हौँ।
भनेपछि महेन्द्र थापा जस्ता व्यक्तिहरूले धेरै कुम्लाउँदैछन् यहाँ
अब कम्पनी भनौँ न, समग्रमा चाहिँ व्यक्ति भन्ने कम्पनीले चाहिँ त्यो खेलो चाहिँ गरिराखेको छ, सदैव उनीहरूको खेलो गरिरहेको छ।
कम्पनीले जस्ता धेरैले। अब यो हो भने 13 बिघा जग्गा घटेर 9 बिघा अनुमानमा आइसकेको छ। उहाँहरू भन्न चाहन्न के थाहा भोलि 5 बिघामा पो आउने हो कि होइन। जे होस्
होइन, त्यस्तो त्यति धेरै घटेको चाहिँ होइन होला, लगभग लगभग चाहिँ अब 10 देखि 11 बिघाको चाहिँ आसपासमा छ भन्ने कुरो चाहिँ
10 बिघा छ, 3 बिघा हरायो। त्यो हुँदा हुँदै अब त्यो जग्गा के क्याम्पसकै नाममा हुनुपर्ने अथवा मावि स्कुल त एउटा मर्च भइसक्यो होइन, अब एउटा स्कुलमा त कर्मैया रह्यो, अब त्यो स्कुलहरूलाई दिनुपर्ने या त्यहाँ छुट्टै एउटा छुट्टै भनिन्छ नि, अहिले मेयर साहबले भन्नुभएको छ पुनर्वासमा चाहिँ क्रिकेट मैदान बनाउने होइन भने जस्तै त्यहाँ छुट्टै एउटा चाहिँ रङ्गशाला बनाउने अथवा छुट्टै एउटा चाहिँ बनाउने भनेर त्यहाँको विकास लाग्ने भनेर लाग्यो भने के होला?
अब त्यो के हो भन्नुहुन्छ भने त्यो चाहिँ नितान्त रूपमा सार्वजनिक सम्पत्ति हो। सार्वजनिक सम्पत्ति भनेको जनताको सम्पत्ति हो र यहाँ भएका चाहिँ चाहे त्यो क्याम्पस भनौँ, चाहे चाहिँ हाई स्कुल भनौँ, चाहे स्कुलहरू भनौँ, यी पनि चाहिँ जनताका सम्पत्ति हुन् र राज्यका चाहिँ सम्पत्ति हुन्। त्यसो भए राज्यका सम्पत्तिले जुन चाहिँ खालको चाहिँ भोगचलन गरेका छन् उनीहरूले आफ्नो ढङ्गले चाहिँ अधिया बटैया लाएर चाहिँ आम्दानीको स्रोत बनाएका छन् र त्यो चाहिँ यो पनि चाहिँ राज्यको सम्पत्ति हो र स्थानीय राज्य भनेको तपाईँको चाहिँ बर्दघाट नगरपालिका हो र बर्दघाट नगरपालिकाले समग्रमा चाहिँ सिङ्गो बर्दघाट नगरभित्रका यस्ता प्रकृतिका जग्गाहरूको उ गर्नुपर्छ, सिङ्गो चाहिँ उसले आफ्नो नियन्त्रणमा लिनुपर्छ र उसले कहाँ कुन कुराको चाहिँ आवश्यकता हो, वस्तुगत आवश्यकताले के मागेको छ, कताले के मागेको छ, त्यो अनुसारको त्यहाँ के चिज बनाउनु पर्ने त्यो ढङ्गले चाहिँ उसले चाहिँ योजनाका साथ बनाउनुपर्छ।
तथ्याङ्क सङ्कलन गरेर। तर यो सबै प्रक्रियाहरू गरिरहँदा स्थानीय सरकारको स्वीकृति बिना, अनुमति बिना अथवा त्यहाँ सिग्नेचर बिना ती जग्गाहरू सिफारिस हुने अथवा चाहिँ किनबेच हुने यो सम्भावना त अब छैन नि त।
अब अलिक कम छ
भनेपछि हुने गर्थ्यो।
होइन। पहिला चाहिँ तपाईँको चाहिँ निर्वाचनभन्दा पहिला केही जग्गाहरूको फाइल अगाडि बढिसकेको कारणले चाहिँ ल्याएको कुरो पाइयो।
अब ती भनेपछि बढेका फाइलहरूले पाउने अहिलेका हुने हुन्छ या रोक्न सक्ने सम्भावना हुन्छ, के लाग्छ?
अहिले निर्वाचन पछाडि त्यसरी गएको मलाई लाग्दैन।
अघि गएका फाइल सदर हुने सम्भावना हुन्छ?
अघि गएका फाइलहरू अब चाहिँ त्यसको चाहिँ ऊ भइसकेर निर्णय भइसकेर अगाडि बढेका धनी पूर्जा लैसकेका हुन् भने ती चाहिँ गए, नगएकाहरू चाहिँ यहाँबाट चाहिँ अब सिफारिस यसरी जानु हुँदैन है भनेर हामीले वडामा पनि भनेका छौँ, नगरपालिकाले भनेका छौँ। त्यो ढङ्गले चाहिँ अहिले सिफारिस गएको छैन।
अब के हुनु पर्ला त्यो जग्गा, तपाईँ के भन्नुहुन्छ अब?
त्यो जग्गा भनेको नितान्त चाहिँ महत्त्वको जग्गा हो। जग्गाको महत्त्व मैले अगाडि पनि भनिसकेँ, आजभन्दा भोलि चाहिँ बढ्दो छ, आजभन्दा भोलि जग्गाको महत्त्व चाहिँ दिनानुदिन बढ्दो र आवश्यकता पनि बढ्दो छ र त्यसले गर्दाखेरि चाहिँ भोलि गएर यो धेरै सम्भावनाको चाहिँ भाग पनि हो र त्यसले गर्दाखेरि त्यो जग्गा राज्यको सम्पत्ति बनाएर राख्नुपर्छ। आवश्यकता अनुसार क्याम्पसलाई चाहिँ चाहिएला, भोलि गएर हस्पिटलले चाहिँ भोलि गएर चाहिँ ठुलो रूप लिँदै जाला, हस्पिटलले जग्गाको क्षेत्रफलको आधारमा पनि त्यसले चाहिँ आफ्नो ग्रेडिङ पाउँदैछ। अहिले चाहिँ जुन द्वितीय बहुमुखी क्याम्पसले क्युए प्राप्त गर्यो त्यही जग्गाको कारणले चाहिँ उसले चाहिँ प्राप्त गर्यो अथवा चाहिँ उसँग भएको चाहिँ धनी पूर्जाको कारणले चाहिँ उसले प्राप्त गरेको हो। भोलि गएर यो संस्थासँग के कति चाहिँ स्वामित्व भएको जग्गा छ त्यसका आधारमा उसलाई चाहिँ यो चाहिँ ब्रान्ड दिनु हुन्छ कि हुन्न भन्ने खालको पनि चाहिँ यो चाहिँ एउटा खालको मापदण्डको कसी बन्ने भएको हुनाले यो जग्गा चाहिँ राज्यको सम्पत्ति बनाएर नगरपालिकाले चाहिँ यसको चाहिँ नेतृत्व गरेर राख्नुपर्छ।
अब यो राख्न सक्नुपर्छ भन्ने पाटो एउटा रह्यो। अनि राष्ट्रिय आवास कम्पनीले स्वामित्व दिन मिल्छ, देला या नदेला?
दिन चाह्यो भने दिन सक्छ, मिल्छ।
चाहे भने सक्छ, तर उसले त भनिन्छ हाम्रो जग्गा बिना असुली भनिन्छ नि, अधिग्रहण एक किसिमको चाहिँ त्यसको चाहिँ मूल्य नदिएसम्म दिन सक्दिनँ भन्छ।
सक्छ।
जस्तो त्यसको उदाहरण भनेको ग्रिन बेल्टकै कुरा गरिन्छ, यो हाम्रो नामको जग्गा हामीले दिन त केही न केही अधिग्रहण त चाहियो, तर त्यो जग्गा पनि त्यो हुन सक्छ त।
यसो यो राष्ट्रिय आवास कम्पनी भनेको नितान्त रूपमा त्यति बेलाको सरकारले राखेको एउटा दलाल कम्पनी हो। केही काम गर्ने नाममा दलालहरूको एउटा चाहिँ वैधानिक संस्था बनाएर चाहिँ राखेको कम्पनी हो। उनीहरूले कहीँबाट किनेर ल्याएको चिज होइन। त्यही भएको जग्गालाई विभिन्न प्रकृतिबाट उनीहरूको आफ्नो खालको एउटा चाहिँ हस्तक्षेपकारी एउटा चाहिँ हैसियत बनाएर उनीहरूले राखेका छन् र उनीहरूले कहीँबाट किनेर ल्याएको जग्गा होइन, यहीँका जनताको चाहिँ जग्गा हो, यहीँका जनताको चाहिँ सम्पत्ति हो। र यहाँ चाहिँ बस्तीवास कम्पनीले बसोबास गराएका झन्डै झन्डै बर्दघाट नगरपालिकादेखि लिएर सोनलको वल्लो भागसम्म 12-13 नम्बर वार्डसम्मका चाहिँ जनता बसोबासको कुरो गर्ने हो भने झन्डै झन्डै 8000 जति चाहिँ जनताको बसोबास यसै गराएको छ। यी जनतालाई चाहिने आधारभूत आवश्यकताहरू, चाहे स्टेडियमका कुरा होलान्, चाहे चाहिँ हस्पिटलका कुरा होलान्, चाहे चाहिँ क्याम्पसका कुरा होलान्, भोलि गएर चाहिँ अरू खालका पनि चाहिँ भौतिक जुन पूर्वाधारहरू ती बनाउनका निम्ति यो जग्गा कम्पनीले दिनुपर्छ।
अब यो
कम्पनीले दिन चाह्यो भने दिन्छ, किनभने हामीले चाहिँ 2067 सालमा म आफै चाहिँ द्विवेदी बहुमुखी क्याम्पसको अध्यक्ष हुँदाखेरि हामीले चाहिँ कुनै पनि राजस्व नतिरिकन, राजस्व नलिकन 7.5 बिघाको धनी पूर्जा 9 बिघा जग्गा चाहिँ एउटा चाहिँ खालको सीमाभित्र द्विवेदी क्याम्पसले प्राप्त गरेको हो।
क्याम्पसले प्राप्त गरेको
र त्यो पूर्जामा चाहिँ सही गर्ने एउटा लेनदेन गर्ने पार्टनर मध्येमा म पनि हो र त्यसरी चाहिँ ल्याइएको हो।
भनेपछि अहिले राष्ट्रिय आवास कम्पनीको नियत भन्दा पनि राष्ट्रिय आवास कम्पनीको नेतृत्वमा रहने अथवा चाहिँ जिम्मा पदमा बस्ने मान्छेको अलिकति सङ्कुचित भावना हो भन्ने भन्न सकिन्छ।
है, मैले अगाडि भनिसकेँ, राष्ट्रिय आवास कम्पनी भनेको दलाल कम्पनी हो। दलालले सकेसम्म दलाली गर्ने, त्यसबाट चाहिँ निक्लेको बेनिफिट खाने चाहिँ जुन चाहिँ उसको नेचर हुन्छ, त्यो अन्तर्गतमा यो चाहिँ कम्पनीको सिङ्गो नेचरै यस्तै छ। यहाँ भएको योजना प्रमुख वा माथि भएको उसको अध्यक्ष वा महाप्रबन्धक यो व्यक्तिमा होइन कि यो कम्पनीको नेचर यस्तो र त्यो अन्तर्गत।
अनि यस्तो कम्पनीलाई स्थानीयवासीले।